दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा एकजना विशिष्ट व्यक्तित्व जोसँग लामो समयको अन्तरालपछि म चुरो बहसमा संवाद गर्दैछु। यो मुलुकमा दर्जनौँ पटक उहाँ मन्त्री भइसक्नुभयो, धेरै प्रधानमन्त्रीहरूसँग उहाँले अनुभव बटुल्नुभयो। अहिलेका समकालीन राजनीतिज्ञहरू उहाँभन्दा धेरै कान्छा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकजना व्यक्ति मात्रै उहाँभन्दा पाको हुनुहुन्छ, सिनियर हुनुहुन्छ, विश्वबन्धु थापा। त्यसपछि पूर्व मन्त्री बालाराम घर्ती मगरको नाम आउँछ। रोल्पा जिल्लाबाट पटक पटक राष्ट्रिय पञ्चायतको सदस्य हुनुभयो। बहुदल आइसकेपछि पनि रोल्पा जिल्लाबाट माननीय बन्नुभयो। आज राजनीतिलाई घरमै बसेर उहाँले नियालिराख्नु भएको छ। उमेरले पनि उहाँलाई सक्रिय हुने साथ दिएको छैन र स्वास्थ्यमा पनि केही प्रतिकूलताका बावजुद उहाँ स्वस्थ नै देखिनुहुन्छ, तर उहाँको शरीरमा केही दुखाइ, गोडाको दुखाइ अनुभव गरेर हिडडुल गर्न सक्नु भएको छैन। सरसर्ती हेर्दा उहाँमा कुनै रोग पनि देखिँदैन, कुनै त्यस्तो अवस्था पनि छैन। बालाराम घर्ती मगर पूर्व मन्त्री आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। चाहे धार्मिक विषयमा सोधौँ, चाहे यहाँको इतिहासको विषयमा सोधौँ, चाहे राजनीतिक विषयमा सोधौँ, सबै कुराबाट उहाँ पोख्त हुनुहुन्छ, सबै कुरामा उहाँ जानकार हुनुहुन्छ। संयोगले म पनि रोल्पा जिल्लाकै बासिन्दा भएको हिसाबले बालाराम घर्ती मगरको यो राजनीतिक कद देख्न पाउँदा, बालाराम घर्ती मगरको बारेमा काहीँ कतै अन्तर्वार्ता लिन जाँदा उहाँको बारेमा जब मान्छेहरूले सकारात्मक कुरा गर्छन्, उहाँको सम्मान गर्छन्, मेरो पनि श्रद्धाले शिर निहुरिन्छ र गर्व गौरव महसुस हुन्छ। उहाँ एउटा मगर समुदायमा जन्मेको व्यक्तित्व हुनुहुन्छ। कहिले पनि जातीयको कुरा गर्नु भएन, कहिले पनि धार्मिक द्वन्द्वका कुरा गर्नु भएन, सधैँभरि मिलेर जाने कुरा गर्नुभयो, सधैँभरि सबैलाई मिलाउने कुरा गर्नुभयो। त्यस्ता व्यक्तित्व पूर्व मन्त्री बालाराम घर्ती मगर आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा पूर्व मन्त्री बालाराम घर्ती मगरलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अलिकति लामो समयपछि यहाँसँग कुराकानी गर्दैछु। योभन्दा अगाडि हामीले दुई चार पटक कुराकानी गरिसकेका छौँ, जुन कुरा आम दर्शकले अत्यन्तै रुचाउनु पनि भयो। सरसर्ती हेर्दा यहाँको अनुहारदेखि कम्मरसम्मको कुरा हेर्दा यहाँ फुर्तिलै हुनुहुन्छ, स्वस्थै हुनुहुन्छ, तर हिँडडुल गर्न यहाँको अलिकति समस्या जस्तो देखेँ।
ठिकै ठिकै।
के भएको, खास के छ यहाँको अवस्था?
अहिले खुट्टा खासै के दुखिया छ, अब हेरौँ,
धेरै
ज्योतिषलाई हेराउँछु र यो साउन महिनासम्म दुख्छ भनेछ।
अस्पतालमा उपचार गराउनु भएको छैन?
गएको छैन, गएको छैन, अब जाउँला।
किन नजानु भयो अस्पतालमा? जस त्यति धेरै दुखाइ त होइन, अरू कुरा सबै ठिकठाक छ।
त्यसो होइन, ठिक।
देशको राजनीतिका बारेमा कति जानकारी राख्नु भएको छ? नेताहरूसँग कुराकानी, भेटघाट के छ?
अहिले हालसालै यो अलि मलाई आफूलाई सन्चो नभएको होला, भेटघाट चाहिँ एकदम कम छ, भेटघाट कम छ, तर सोचाइ चाहिँ
टेलिफोनमा कुराकानी त भइरहेको छ। के लाग्छ यहाँलाई यो देशको राजनीति देख्दाखेरि नि, जस्तो जुन अवस्थाबाट हामी गुज्रिरहेछौँ यो देख्दा यहाँको एउटा पाको नेता, एउटा अनुभव बटुलेको नेता, के लाग्छ
होइन। सुन्नुहोस् न, सबैभन्दा पहिले त के कुरा भनेपछि नीतिमा मूल नीति भनेको राजनीति, नीतिमा मूल नीति भनेको राजनीति। यो राजनीति बिग्रो भने सबै लठाले गए। आर्थिक नीति पनि बिग्रिन्छ, सामाजिक नीति पनि बिग्रिन्छ, धार्मिक नीति पनि सबै बिग्रिन्छ। त्यसकारण राजनीति सप्रिनुपर्छ अथवा राम्रो तरिकाबाट जानुपर्छ। त्यस कारणले गर्दाखेरि राजनीतिलाई सर्वोपरि राखेर राजनीतिमा के गरिराख्ने त हो भनेर तपाईँले सोध्नुभयो भने सबैभन्दा पहिले त के भने राजनीतिमा इमान्दारिता। अब त म मात्रै इमान्दारी छु भन्न खोजेको होइन, राजनीति गर्ने मान्छे नैतिकतावान हुनुपर्छ, चरित्रवान हुनुपर्छ, इमान्दारी हुनुपर्छ र राष्ट्र र राष्ट्रका जनताप्रति चिन्तन गर्नुपर्छ।
आज त्यो छ?
त्यसले बिग्रियो। सबैभन्दा पहिले त यो मन्त्री परिषदमा भएका प्रधानमन्त्रीदेखि लिएर सहायक मन्त्रीसम्मकालाई मेरो बिन्ती छ, अनुरोध छ, भ्रष्टाचारलाई निर्मूल गर्न नसक्यो भने कम गराउनु पर्यो, नभए गाह्रो छ।
भ्रष्टाचार नै हो आजको देशको अवस्था यस्तो हुनुको मूल कारण।
होइन, तपाईँको भ्रष्टाचार व्याप्त छ। अब पहिले पहिले लाख भने सुन्थेँ मैले, हजार भने सुन्थेँ, अहिले त करोडको रूपमा भएन भ्रष्टाचार। तपाईँले रेडियो सुन्नुहुन्छ होला, पत्र पत्रिका पढ्नुहुन्छ होला, हेरे हुन्छ। बा हामीले रिसले इबीले के गरेर भने होइन, सुनेको रेडियोबाट सुनेको, पत्र पत्रिकाबाट सुनेको, मान्छेले भनेको सुनेको भ्रष्टाचार व्याप्त छ।
पहिला पनि हुन्थ्यो, यहाँ पञ्चायतकालमा पटक पटक मन्त्री हुनुभयो, बहुदल आएपछि पनि मन्त्री हुनुभयो। पञ्चायतकालमा भ्रष्टाचार हुन्थ्यो कि हुन्थेन?
यो भ्रष्टाचार भन्ने कुरा कस्तो भने पञ्चायतकालमा पनि थियो भ्रष्टाचार, अर्को बहुदल कालमा पनि अब थियो। पञ्चायतकालमा चाहिँ राजाले वाच गर्थ्यो बढी, त्यस कारणले गर्दाखेरि राजाले नै हेर्ने भएको हुनाले कम थियो
छन चाहिँ थियो,
अलिअलि। अनि त्यसपछि गएर तपाईँको जस्तै अब म मन्त्री भयो, अब 7वटा प्रधानमन्त्री भए, मैले 7वटा प्रधानमन्त्रीले भ्रष्टाचार गरो भने सुनेको छैन। 7वटा को भने लास्टमा शेरबहादुर देउवा पनि, नगेन्द्र प्रसाद रिजालदेखि डाक्टर तुलसी गिरी, मरिचमान, लोकेन्द्र बहादुर चन्द, कीर्ति बाबु, सूर्यबहादुर थापा लगायतका लोकेन्द्र 7वटा प्रधानमन्त्री बसे। तर भ्रष्टाचार सुनेन। यो तहको यो लेभलको भ्रष्टाचार भएन।
तर अहिले त शेरबहादुर देउबा त भ्रष्टाचार गर्ने प्रधानमन्त्रीका रूपमा चिन्न थाले नि नेपाली जनताले।
खै अब अहिले गरे अब मलाई के थाहा छैन, उतिखेर त
कति सालमा शेरबहादुर देउबाको प्रधानमन्त्री हुनुभयो?
लास्टमा पर बिर्से टाइम
ए, अन्तिम मन्त्री चाहिँ यहाँ शेरबहादुरको पालामा, त्यति बेलासम्म उनी भ्रष्टाचारमा मुछ्या थिएनन्।
अन्तिम चाहिँ थिएन।
अब जस्तो राजाको पालामा राजाले वाज गर्थे, भ्रष्टाचार कम हुन्थ्यो, भए पनि लाखको हुन्थ्यो, हजारको हुन्थ्यो, अहिले त खर्बका हुन थाले भनेर यहाँले भन्नुभयो। अहिले राजा नभएकै कारण भ्रष्टाचार यति धेरै भएको जस्तो लाग्छ यहाँलाई?
कुरा हो पनि। मलाई त कस्तो भनेपछि एउटा नीतिमा लेखेको छ, जुन देशमा राजा छैन त्यो ठाउँमा नबस्नु, जुन ठाउँमा नदी छैन त्यो ठाउँमा नबस्नु, जो ठाउँमा डाक्टर वैद्य छैन त्यो ठाउँमा नबस्नु, नीतिमा लेखिएको छ।
अब कहाँ जाने त हामी? अब कहाँ जाने त? हाम्रो देशमा राजा छैनन्
छैन, वैद्य पनि छैन, राजा पनि, वैद्य नभएको ठाउँमा नबस्नु, राजा नभएको ठाउँमा नबस्नु, त्यस कारणले नीतिमा लेखिएको छ। अरू नीतिमा अर्को कुरा पनि छ, राजाले भनेको मान्दैन, कुरा भएन न, आइमाईले भनेको मान्दैन, बालकले भने मान्दैन भन्ने पनि छ।
भनेपछि उनीहरूले भने हामीले मान्नुपर्छ हो।
भने सामान्य त बालकले पनि मान्दैन, राजाले पनि मान्दैन, स्त्रीले पनि मान्दैन।
भनेको स्त्री हट, बाल हट, राज हट,
बालक यो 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 जोगीले भने पनि मान्दैन।
उनीहरूकै हट हुन्छ,
हट, यो घट, राज हट, यो घट, स्त्री हट, बाल हट भने त्यही रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
बाल हट। अब पञ्चायतमा पनि भ्रष्टाचारका कुराहरू त हामी सुन्छौँ, तर कारबाही हुन्थ्यो त्यति बेला। जस्तो अख्तियार निवारण आयोग भन्ने थियो होइन पञ्चायतकालमा,
कारवाही हुन्थ्यो नि।
केही त्यस्तो यहाँले उदाहरणहरू देख्नु भएको छ पञ्चायतकालमा भ्रष्टाचार गरेर कारबाही भोगेका मन्त्री, कारबाही भोगेका,
ए कुरा धेरै कुरा लाभ पछि भयो, मैले बिर्सेँ त्यस्ता कुराहरू। सानतिना कुरामा कारवाही हुन्थ्यो नि, कारवाही हुन्थ्यो, नहुने होइन। पञ्चायतकालमा भ्रष्टाचारै भएन भनेर म भन्न सक्दैन, भयो।
तर यो हदको भएन।
यहाँ पनि पटक पटक मन्त्री हुनुभयो, 7वटा प्रधानमन्त्रीको त मन्त्री नै हुनुभएछ, अघि भनिसक्नुभयो। काहीँ कतै अन्तर्वार्ता गर्न गइयो भने नि तपाईँ जस्तै पुराना मान्छेहरू जो कर्मचारी तन्त्रमा काम गरे, त्यहाँबाट निवृत्त भए, रिटायर्ड भए, जो राजनीतिज्ञ भए, जसले चाहिँ पुरानो राजनीतिलाई पनि राम्रोसँग निहालेका छन्, अग्रपङ्क्तिमा बालाराम घर्ती मगरको नाम ल्याउँछन् क्या, स्वच्छ छविको, पैसा नखाएको, भ्रष्टाचार नगरेको, देशलाई माया गर्ने, धर्म बुझेको, जनता बुझेको, देश बुझेको भन्छन्। यहाँले के त्यस्तो विधि काम गर्नुभएको थियो?
मैले केही गरिनँ।
किन नाम आउँछ त?
यो कुराकानी के भने मेरो बाजे हुनुहुन्थ्यो, म बाजेसँग बस्थेँ। बाजेले के भन्नुहुन्थ्यो भने मान्छे इमान्दार हुनुपर्छ, नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ, कसैलाई दुःख दिन हुनुहुन्न। त्यस कारणले त्योले पनि मलाई केही काम गर्यो जस्तो लाग्छ, हाम्रो बाजेको आधे उपदेशले।
त्यसकारण बालाराम घर्ती मगर यस्तो हुनुभयो हो?
अब त्यति मात्रै होइन, अरू पनि थपियो होला केही। अब किन 7वटा प्रधानमन्त्रीसँग बसेँ, उहाँहरूको गरे सुने पनि बसेँ, राजाको प्रत्यक्ष रूपमा भयो देखेँ, काम गरेँ मैले। दरबारका धेरै जसो कामहरू मैले नै गर्थेँ। अब किन हो, के विश्वास थियो कि के भएको भने मैले नै हेर्थेँ।
दरबारको प्रिय पात्र हुनुहुन्थ्यो?
अब त्यो त मैले भन्न सक्दिनँ।
दरबारको काम हेरेपछि त छनौटमा त
दरबारको कामहरू हुन्थ्यो। अब जस्तै अब युवराजहरूको सवारीको बेला, युवराजीहरूको राजकुमारीहरूको सवारीको बेला, अरू राज परिवारहरूको सवारीको बेलामा फोन आउँथ्यो दरबारबाट। फोन त अरूले नै गर्थे। ल यहाँ आउनुपर्ने भयो हजुर भनेर उहाँ जान्थे, हेर्थे, बस्थे। बसेर भयो गएर सबै गर्ने होइन, गएर बस्थ्यो नि,
रोल्पामा जन्मिनुभयो, त्यति बेला प्युठान थियो होइन?
प्युठान थियो।
प्युठान थियो, रोल्पामा जन्मिनुभयो। अहिले यहाँ जन्मिएको भूमि रोल्पामा पर्छ, त्यो पनि मगर समुदायमा जन्मिनुभयो। लाग्थ्यो जीवनमा 7वटा प्रधानमन्त्रीको मन्त्री भइएला, दर्जनौँ पटक मन्त्री भइएला भन्ने लाग्थ्यो यहाँलाई?
मलाई त्यस्तो लागेन। गाउँघरमा मेरो बाजेसँग बस्या हुनाले मानिससँग सम्पर्क सम्बन्ध चाहिँ भयो। हेर्नुहोस्, अब म त्यो बेलामाको काम अब मैले ढाँट्दैन। कोइलाबास बहादुरगञ्ज पनि थाहा छ तपाईँलाई, त्यहाँबाट साथीभाइसँग नुनको भरि पनि बोकेँ
थाहा छ। कति किलो नुन बोकेर लान सक्नुहुन्थ्यो कोइलाबासबाट दाङ धार्नी?
20-25 हजार नि।
कति दिनमा पुग्नुहुन्थ्यो कोइलाबासबाट रोल्पा?
बढीमा 18-19 दिन लाग्थ्यो जान आउन। पुसको महिना खाली खुट्टा, रुखको फेट पनि बस्ने, कहाँ बस्ने, कसो गरेर बस्ने, ढाक्रे रुखको फेट पनि दाउरा सौरा बालो यसो यसो गरेर अनि बिहान हिँड्ने, खाली खुट्टा हिँड्ने।
अनि खाना के खानुहुन्थ्यो?
खाना बिहानै पकायो, खाने पकायो अनि खायो हिँड्यो। दिउँसो सातु बोक्या हुन्थ्यो, जौको सातु अलिअलि बोसो हालेर त्यही दिउँसो चाहिँ
त्यति बेला के लाग्थ्यो त देशको अवस्था देख्दाखेरि कोइलाबासबाट 25 धार्नी नुन बोकेर जानु परेछ, यो देशको विकास होला, बाटोघाटो खुल्ला, रोल्पामा तपाईँकै घरको बाटो त्यो मिजिङ हुँदै लिबाङसम्म गाडी जाला भन्ने यहाँलाई लाग्थ्यो कहिले?
लागेन।
त्यो बाटो कसले बनायो त फेरि?
के भयो भने राष्ट्रिय पञ्चायतको चुनाव भयो पहिले,
प्युठानबाट छुट्टिसकेपछि
चुनाव भयो। त्यतिखेर भगवान्को कृपा भयो कि के भयो, मैले भने अब दाङमा पनि गाडी ल्याउनुपर्छ, अब त्यस्तै यस्तै यस्तो सल्यान रोल्पा प्युठानमा पनि गाडी पुऱ्याउनुपर्छ, अब हामीले चाहिँ मोटर बाटो गर्नुपर्छ भने दाङमा गाडी आएको थिएन
तपाईँ राष्ट्रिय पञ्चायतको सदस्य पनि हुनुभएको थिएन,
त्यही बेला भए। अनि त्यो भइसकेपछि अब म निर्विरोध हुनुपर्ने कारण पनि त्यो पऱ्यो।
पहिलो पटकमै निर्विरोध हुनुभयो।
पहिलो पटक नै बराबर मैले त्यो भनिसकेपछि निर्विरोध भयो।
अब भएपछि योले केही गर्छ भन्ने कुरा आशा हो मान्छेहरूलाई, अञ्चल सभालाई।
तपाईँ त्योभन्दा अगाडि राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, राष्ट्रिय पञ्चायतको सदस्य हुनुभन्दा अगाडि?
म राति थिइनँ। 17 सालमा म इन्डिया कानपुर भन्ने ठाउँमा गएको थिएँ। 17 सालमा मलाई यहाँ बस्न मन परेन, किन हो कुन्नी गइनँ। कानपुरमा म बसेँ। ठुल्ठुला मिल एरिया 17,000 18,000 कुल्ली भएका कारखानाहरू चलाउने। त्यहाँ के थियो भने प्रत्येक आइतबारको दिन त्यो मजदुर युनियनका नेताहरूले भाषण गरे सुन्थेँ मैले, सधैँ आइतबारको दिन। अनि भाषण केही कुरा भाषण भएन, केही कुरा गर्न चाहिँ त्यसैबाट सिकेँ मैले, कसरी बोल्ने, कसरी सम्बोधन गर्ने भन्ने, के शब्द प्रयोग गर्ने। त्यसो
त्योभन्दा अगाडि नेपालमा यहाँले राजनीति गर्नुभएको थिएन?
मैले राजनीति चाहिँ गर्न खोजेको थिएँ। मेरो नेता खडानन्दजी हुनुहुन्थ्यो, 83 नम्बर क्षेत्रबाटको एमपी पनि जित्नुभयो 15 सालमा काङ्ग्रेसबाट।
15 सालमा काङ्ग्रेसबाट। यहाँ पनि काङ्ग्रेसै हुनुहुन्थ्यो त्यति बेला।
अब उहाँको चेला मेरो, म काङ्ग्रेसबाट के भन्ने, उहाँको चेला म खडा
तर यहाँलाई एउटा आरोप लाग्छ क्या, सधैँभरि एउटा आरोप लाग्छ, खडानन्द सुवेदीको चेला हुँ भन्नुहुन्छ, तर खडानन्द सुवेदीलाई पञ्चायत कालभरि पञ्चायतमा आउन पनि दिनु भएन, माननीय बन्न पनि दिनु भएन, एकलौटी खानु
माननीय दिन भएन,
सभापतिमा हराउनु भयो भन्छन्, पछि हराउनु भयो भन्छन् के।
सभापति जित्नुभयो नि, पहिले हार्नुभयो। मैले के भनेको थिएँ भने सभापतिमा लड्नुभयो, यो तरिका गरौँ भन्ने। त्यस कारणले गर्दाखेरि अब जम्मै भन्न मिल्दैन, यो तरिका गरौँ भन्ने। हाम्रो रेवाजी हुनुहुन्थ्यो नि, रेवाजी र उहाँका छोराहरूले होइन जितिहाल्छ पहिले नै भन्नुभयो, चुनाव हार्नुभयो।
तपाईँले हराएको होइन,
मैले किन हरेसी भयो? मेरो बाउभन्दा माथि मान्थेँ उहाँलाई, गुरु
तर उहाँको राजनीति त त्यहीमा सीमित रह्यो नि त।
भएन नि, सभापति हुनुभयो नि जिल्लामा।
होइन, तपाईँ त पटक पटक मन्त्री हुनुभयो, सांसद हुनुभयो, तपाईँको गुरु त हुन सक्नु भएन नि त।
हजुर,
त्यो
उहाँले नै भन्नुभयो सभापति भइसकेपछि अब तपाईँले नै राजनीति गर्ने हो भन्नुभयो,
पञ्चायतमा उहाँले उठ्ने मन उहाँले गर्दैन भन्नुभयो,
तपाईँले नै गर्नुहोस् भन्नुभयो।
सोध्नु भएको थियो यहाँले?
अनि उहाँकै कृपा हो यो, म आफै भएको होइन। मेरो आधारभूत संरचना भनेकै जग भनेको नै हो नै हो
उहाँ जीवित हुँदा पनि यहाँले यो भन्नुभएको थियो
भने। त्यति मात्र होइन, तपाईँको यो 17 सालको परिवर्तनपछि पञ्चायतको चुनाव हुने भयो 24 सालमा,
राष्ट्रिय पञ्चायतको
होइन गाउँ पञ्चायतको। म गाउँघरमा गएँ, बाजे को हुन् तिनी बसेको भनेर सोधेँ मेरो बाजे। पञ्चायतको चुनाव हुने भयो अरे, त्यही आएका छन् डोरहरू। अब चुनाव हुने भएपछि भाग लिने नलिने जानु परेन भेट्न
खडानन्दलाई?
खै
त्यति बेलासम्म काङ्ग्रेस छोड्नु भएको थिएन यहाँले?
अह अनि गएँ उहाँ, यहाँ पनि डोर आएको छ, यहाँ पनि चुनाव लड्ने भएको छ, तपाईँहरू जम्मै चुनाव लड्नुहोस्, यहाँ पनि लड्ने भए म चाहिँ लड्दैन भन्नुभयो। हामीलाई चुनाव लड्नु उहाँले नलड भनेपछि म लड्ने छैन। अनि प्रधान पञ्च भए
मिजिङ गाविसको
मेजिङ गाविसको गाउँ पञ्चायतको प्रधान पञ्च,
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
24 वर्षको, 94 सालमा 24 वर्षको भएको थिएँ।
अनि प्रधान पञ्च हुनुभयो, त्यसपछि राष्ट्रिय पञ्चायतको सदस्य
प्रधान पञ्च 24 वर्षमा भए। अर्कान पछि साउनको महिना 25 वर्ष पुगेर मात्र राष्ट्रिय पञ्चायत सदस्य हुन पाएँ नि, र पाउन्थिनँ नि।
हो। त्यो राष्ट्रिय पञ्चायतको चुनाव हुँदाखेरि यहाँको गुरु खडानन्दले चाहिँ चुनाव लड्न खोज्नु भएन,
चुनाव लड भन्नुभयो, लड्नु भएन।
उहाँ लड्नु भएन?
उहाँले म लड्दैन तिमीहरू लड्नुहोस् भन्नुभयो। त्यति मात्रै होइन, कैलाश छ नि कैलाश, तल भालुवाङका बसेको छ के है, कैलाशले पठाइदिनु भयो।
सहयोग गर्न
मैले त्यहाँ त्यो कुनै पनि राजनीति गर्ने मान्छेले चिनेको थिइनँ, कैलाशले चिन्या रहेछन्, ल कैलाश लगेर जा भनेर कैलाशले चिनाइदिनु भयो। दत्तात्रेय शर्मा अरूहरू को कोलाई सम्बन्ध चिनाइदिनु भयो। र
भनेपछि आज बालाराम घरती मगर जुन नाम बन्या छ, जुन परिचय छ यहाँको, यसको श्रेय कसलाई जान्छ? रोल्पाली जनतालाई कि खडानन्द सुवेदीलाई?
एक नम्बरमा खडानन्दजीलाई, त्यसपछि रोल्पाली जनतालाई।
पटक पटक 30 वर्षसम्म लगातार र बहुदल आइसकेपछि पनि यहाँलाई चुनाव किन जितायो होला रोल्पालीले?
त्यो कुरा मलाई थाहा छ। पछि पछि त गाउँमा पनि जानु परेन, चिठी लेखेर पठाउँथे, ल भोट हालिदिनु भनेर।
कति विश्वास गरेछन् है।
खास विश्वास।
तर त्यही रोल्पाबाट जनयुद्ध सुरु भयो, फेरि विकास भएन, पछौटेपन भयो भनेर जनयुद्ध पनि त्यहीँबाट भयो फेरि।
त्यो जनयुद्ध
त्यसको अपजस चाहिँ यहाँलाई जान्छ कि जाँदैन?
जान्न, किन जान्न भन्नुहुन्छ भने राई लिम्बूले बन्दुक बोक्न मान्न, नेवारले बोक्ने कुरा थिएन, तामाङले बोक्न मानिन, कुरा भनौँ न। त्यो रोल्पाटा माओवादी मगर खोज्न गएको, बन्दुक बोक्ने मगर खोज्न गएका।
मगरले चाहिँ किन मान्यो त त्यो कुरा?
दुईवटा कुरा, यो युद्ध कलामा मगर अहिले मात्र होइन, त्यो पहिलेदेखि नै संस्कारै हो मगरहरूको युद्धमा गर्ने। त्यस कारण लडाइँ गर्ने, पिट्ने, मान्छे यता जे गर्ने गरे, त्यस कारणले गर्दा मगरहरू त्यो भयो। त्यस कारणले गर्दा मगर खोज्न गए। फेरि तपाईँले रोल्पा कति छन् र मगर भन्दाखेरि थाहा पाउनु पर्दैन, सबैभन्दा त मगर नै छैन दुईवटा जिल्लामा, एउटा चाहिँ रोल्पा जिल्ला, एउटा चाहिँ पाल्पा जिल्ला, सबभन्दा बढी मगर भएको।
रुकुम होइन,
हे होइन, मगर कम छन्, ठकुरीहरू क्षेत्रीहरू बढी छन्, रोल्पा र पाल्पा।
पाल्पा। भनेपछि रोल्पै चाहिँ किन रोजे? पाल्पा पनि रोज्नुपर्ने, मगर त पाल्पा पनि रहेछन् यहाँले भनेअनुसार।
पाल्पा छन्
तर पाल्पा नरोजेर रोल्पा किन रोजे त माओवादीले? रोल्पामा विकास भएन, रोल्पामा झुट्ठा मुद्दा लागे, दुःख दियो, प्रशासनले दमन गर्यो, त्यसकारण जहाँ विद्रोह हुन्छ त्यहाँ, जहाँ दमन हुन्छ त्यहाँ विद्रोह प्रतिरोध हुन्छ भनेर गरे नि त।
होइन। कुरा जहाँ पनि तपाईँको घर बनाउँदाखेरि पनि जग हाल्नुपर्छ नि, त्यहाँ कम्युनिस्टहरूको जग थियो। कसले बनाएको त्यो जग? प्युठानको मोहन विक्रमजीले पारी फोटो छ, मैले खिचेर राखेको छु, सँगै छ। मोहन विक्रमजी भनेको उहाँ हो।
उहाँ हो।
मोहन विक्रमजीले थबाङमा बसेर कम्युनिस्ट सङ्गठन गर्नुभएको थियो। उहाँ पनि रोल थबाङ पनि प्युठान हो नि। महिनौ दिन बस्नुभयो उहाँ, जन्म हुनुभयो वीर रोपन उहाँले,
मोहन विक्रम सिंहले थबाङलाई कम्युनिस्टको उर्वर भूमि बनाउनु भयो, थलो बनाउनु भयो।
थलो बनाउनु भयो।
तर तपाईँ चाहिँ रोल्पाकै मगर भएर त्यो रोक्न किन सक्नु भएन र तपाईँले किन आफ्नो पक्षमा मगरहरूलाई उभ्याउन सक्नु भएन?
ए सुन्नुहोस् न, यो मोहन विक्रम धेरै जेठो हुनुहुन्न, 2 वर्ष जेठो हुनुहुन्छ।
तपाईँभन्दा
तर उहाँको बुवाको नाउँ खेम विक्रम, खेम विक्रमलाईसँग पनि विद्रोह गर्नुभयो उहाँले सानै उमेरमै। अनि गइसकेपछि प्राय 2-4 वर्ष पहिले उहाँले भेट्न गएँ म। हामी कहिले भेट भएको थियौँ भनेर सोध्नुभयो। हामी 2007 सालमा खुङ्ग्रीको चतुर्भुजमा श्रीपञ्चको मेलामा भेट भएको थियौँ भन्यो। अनि उहाँले के भन्नुभयो भने ओहो धेरै पुरानो रहेछ भन्नुभयो। अनि उहाँले बल्ल चिन्नुभयो मलाई, बालाराम घरती मगर भन्ने चिन्नुभयो। मैले देखाएको थिएँ, भेटेर भेट्न गएको थिएँ, यहाँ खोज्दै खोज्दै गएर भेटेर घर गएँ। अस्ति पनि गएँ फोटो खिच्न। अब म कम्युनिस्ट होइन नि फेरि, तर जेठो राजनीतिज्ञ हो उहाँ प्युठानको।
थबाङका मान्छे चाहिँ कम्युनिस्टप्रति आकर्षित चाहिँ किन भयो हुन्?
दुईवटा कुरा छ हेर्नुहोस्।
अब उहाँले नै सङ्गठन बन्नुभएको, धर्मबहादुर भयो, अर्को जतिलाई थिए बर्मन बुढाहरू कम्युनिस्ट बनाउने होइन।
बर्मन बुढा किन चाहिँ कम्युनिस्टप्रति आकर्षण भयो थबाङको मगरहरूको? त्यहाँ एउटा कुरा सुनिन्छ क्या, त्यहाँको
होइन, सुन्नुहोस् दुईवटा कुरा। किन भन्ने कुरा त अब भयो, अब उहाँले अब अरू ठाउँ त बडा हाकिमले सर्च गर्ने भयो, लुक्ने ठाउँ त थबाङ पाइयो, थबाङमा बसेर कसले थाहा पाउने? रोल्पाको पनि अछती छ नि त्यो त, जानुभएको छ?
नजिक पुगेको छु।
अच्छा, त्यस कारणले गर्दाखेरि उहाँ गएर सङ्गठन गर्नुभयो। धर्मबहादुर, ऊ बर्मन, यिनीहरू उहाँको चेला।
तर मान्छेले के भन्छन् भने थबाङमा चरेस उत्पादन हुन्थ्यो,
होइन, त्यो पनि पहिलेको कुरा हो,
चरेसमा सरकारले प्रतिबन्ध लगाइसकेपछि त्यहाँका मान्छेहरू विद्रोही बने भन्छन्।
होइन, त्यो त पछिको कुरा भयो, त्यो त धेरै पछिको।
35 सालतिर त्यहाँ आर्मीले अपरेसन गरेको छ है,
त्यो त उहाँले गरेर 8 साल 9 सालतिरको कुरा हो, उहाँले सङ्गठन गरेको, तयार गरेको
थबाङ बाहेक अरू ठाउँमा गरेका थिएनन्
उहाँले गर्नुभएको थिएन।
कम्युनिस्टहरू। अनि रोल्पामा किन कम्युनिस्टमय भयो त रोल्पा जिल्ला चाहिँ?
अब दुईवटा कुरा भयो, उहाँले गराउनु भयो, को को गराउनु भयो, धर्मबहादुर, बर्मन, अरू 5-6 जना थिए र अर्को मूलमान के के भन्ने पनि थिए।
बर्मन।
कम्युनिस्टको बीजारोपण गर्ने उहाँ नै हो मोहन विक्रम।
तर रोल्पाभरि किन फैलियो त? जस्तो रोल्पामा त अहिले आज पनि माओवादीकै बोलवाला छ। यहाँ 30 वर्ष म पञ्चायतकालमा त्यहाँको सांसद बन्नुभयो, 51 सालमा पनि चुनाव जितेर आउनुभयो, तर त्यहाँको भूमि हेर्नुहुन्छ भने कम्युनिस्टमय छ क्या, किन भयो त्यो?
अब दुईवटा कुरा छ हेर्नुहोस्, सिद्धान्तका कुरा गर्दा अब कम्युनिस्टहरू भए दाजुभाइ इत्यादि गरेर भएको होला, तर अब यो संसारबाट कम्युनिजम भन्ने रहन्न। कम्युनिस्टहरूले जो खोजेको थियो, जे खोजिरहेको थियो त्यो पूर्ति भइयो।
के खोजेको थियो कम्युनिस्टले?
के पूर्ति थियो भने तल्लो लेभलको मान्छेलाई जागृति बनाएर कम्युनिस्ट गर्नुपर्छ अथवा यसैबाट क्रान्ति हुन्छ भन्ने कुरा थियो। अब संसारबाट कम्युनिस्ट छ, चिनमा छ भन्छन् नि, छ नाउँ मात्रको। रसियामा गइयो, थाहा पाउनु भएको छ? छ रसियामा, युरोपमा छ, युरोपमा पनि कम्युनिस्ट थिए नि धेरै, छैन।
छैन छैन,
अब भारतमा छैन। त्यो भारत यस्तो देश रहेछ, दुईवटा कुरा, भारतीय जनताहरू टाठा बाठा छन्, तर धार्मिक सहिष्णुता भारतमा तपाईँ हामीभन्दा धेरै अगाडि छ, धेरै। यति मठ मन्दिर छन्, जोगी मात्रै होला 5-6 लाख त त्यहाँ त्यो गेरुवा वस्त्र धारण गर्ने, त्यस्ता मठ कति हो कति हो। त्यो जोगी र त्यो मठ पनि धर्ममा आधारित हुने रहेछ। त्यस कारणले भारतमा कम्युनिजम नहुने भयो। अब सकियो,
विश्वबाटै सक्यो।
सकियो भने भयो, किनभने मानिसको त्यो जीवनस्तर पनि माथि उठ्यो, चेतना वृद्धि भयो। अब भनेपछि अरू के हुनु हुनसक्छ तपाईँको यो बहुदलीय व्यवस्थामा अब यसका कुनै विकल्प पनि खोज्न सक्छन् अबका मान्छेले, के गर्ने त भनेपछि कुरा त्यो
अब त्यही जनयुद्धको कुरा गऱ्यौँ हामीले। मोहन विक्रम सिंहले बीजारोपण गर्दै रोल्पा कम्युनिस्टमय भयो। यस्तो दुःखद क्षण पनि आयो रोल्पाका लागि। भिडन्त गरेर रोल्पालीहरू मर्दाखेरि मार्ने पनि मगर भयो, मर्ने पनि मगर भयो। धेरै सङ्ख्या हेर्नुहुन्छ भने मगर दाजुभाइ नै धेरै मरे। भनेपछि त्यो के युद्ध थियो त हेर्नुहोस् त।
धेरै
यहाँहरूकै कारण, यहाँहरू त्यति बेला सत्ता पक्ष संस्थापन पक्ष हुनुहुन्थ्यो, अहिले संस्थापन पक्ष भनेका प्रचण्डहरू त्यति बेला विद्रोही पक्ष थिए, तर मारिने त मगर दाजुभाइ धेरै भए। हुन त हामी बाहुन छेत्री पनि मारियौँ।
होइन। त्यतिखेर हेर्नु, जानेर नजानेर विभिन्न कारणबाटै पनि त्यो कम्युनिस्टको अलिअलि केही गर्ने जग पनि थियो भयो। अर्को कुरा तपाईँहरूले कुरा बुझ्नुभयो होला, मगर कस्तो मान्छे हुन्छ भनेर कुरा भन्यो न।
मगरलाई सिकाउनु र बाहुनलाई सिकाउनुमा फरक छ।
किन,
मगरले सिक्को भने छोड्दैन, बाहुनले छोडेर ल हो कि होइन ल भन्नुहोस् न,
कसरी भन्नुहोस् त, उदाहरण भन्नुहोस् त।
सुन्नुहोस् न, त्यो मगरले परसम्म देखा हुन्न, कुरा भन्नु न, सत्य कुरा। म पनि मगर, मैले पनि देख्दैन परसम्म, तर बाहुनले यहाँ मात्र हेरे हुन्न, परसम्म देखा हुन्छ। अब बाहुनको अब
के हिसाबले भन्नुभयो यो, के हिसाबले भन्नुभयो?
के हिसाबले भन्ने हो तपाईँ आफू भन्नुहोस् त,
तर तपाईँलाई मगर समुदायका मान्छेले मगर भन्दै भन्दैनन्, बाहुन बाहुन मगर भन्छन्।
के हो के भन्छ? कुरा सत्य हो उहाँहरूले भने। मैले बाहुनहरूलाई पुज्छु, सम्मान गर्छु, आदर गर्छु, बाहुनहरूसँग केही कुरा सिक्छु। बाहुनहरूसँग नलाए भएपछि म यहाँ आउने थिइनँ। मेरा गुरु सबै बाहुन हुन्, बाहुनले सिकाएको बाटो सिकाएको।
आज पनि पुज्नुहुन्छ बाहुनलाई? आज पनि पुज्नुहुन्छ?
आज अरे मेरो प्राण रहन्जेलसम्म, अब प्राण गइसकेपछि के हुन्छ त्यो थाहा छैन।
तर बाहुन बाहुन जस्ता भएनन् नि त आज।
किन
धर्म छोडे बाहुनले,
कतिले छोड्यो होला नि त्यो? 1 लाखमा 50,000ले छोड्यो होला नि, 50,000 त बाँकी रह्यो।
प्राण रहँदासम्म बाहुनले पुज्नुहुन्छ, प्राण रहँदासम्म बाहुनले पुज्नुहुन्छ। म त यहाँले पुज्ने बाहुनै परे त फेरि,
पर्नुपर्छ तपाईँ, राम्रो भयो। अब त्यो बेलाको तपाईँको इतिहास भन्ने हो भने त गजब छ नि।
भनिदिनुहोस् न एकपटक, मलाई थाहा छैन।
हेर्नुहोस् यो
हामीलाई त तपाईँहरूले चोरेर ल्याएको हो अरे नि त
पोख्नुहोस्, हामीहरूको एरियामा राजा हामीले रुकुम जान्थ्यौँ। त्यो राजाको नाम थियो दारे जैतम राजा। त्यहाँ जानु पर्थ्यो सिर्तो लगेर, ओलक भन्नुहोस्, सिर्तो भन्नुहोस्, मालपोत भन्नुहोस् न, लगेर जानु पर्थ्यो। अब तपाईँको गजुलको जुन ऊहरू थापाहरू छन् नि, थापाहरू र हाम्रो पुर्खाले सल्लाह गरेछन्, अब कति जाने रुकुममा राजा मान्न, टाढा भो, बाटोमा अप्ठ्यारो छ, जङ्गल छ, हे राजा बनाऊँ भनेछ। राजा त बनाउने कसरी बनाउने राजा? थातीको पोखरी खनेर थापाहरू बसे।
दलङ्गाको।
पर तोयरामले पुर्या छैन अहिले, तोयरामले दिएको पोखरी खनेर हाम्रो पुर्खा बसे।
डी डी डी
कबुल के रहेछ भने जसले राजा भेट्छ त्यो काजी, जसले राजा नभेट्ने मुख्य भन्ने रहेछन्। सल्यानतिरबाट के भएछ भने दाजु मरेछन्, अनि रानीले विलाप गर्ने बेलामा भारदारहरूले भनेछन् राजाको ठाउँमा राजा राख्छ, महारानी विलाप गर्नु भएन भनेर। त्यो तुठासेनले के बुझ्यो भने अब म देवर हो, मसित बिहा गरेर मेरो भाउजूले भन्ने बुझे। अरू दाजुलाई घाटतिर लगे, उनी जोगी भएर हिँडे।
भनेको गजुलको राजा,
गजुल तुठासेन, गजुल राजा उनी हिँडे।
पहिलो राजा।
हिँडिसकेपछि दक्षिणतिरबाट आएको हुनाले, सल्यानतिरबाट आएको हुनाले थातीमा बसे। यसो हेरे, तपाईँ त राजकुमार जस्तो हुनुहुन्छ हो भनेर। होइन, जोगी मुक्तिनाथ जान लाग्छु, म त जोगी हो। होइन, तपाईँ त केही गरे संसदले भने म ठकुरी चाहिँ हो भने, ठकुरी चाहिँ हो भनिसकेपछि पर डीमा पनि खबर गरे, आइए सबै अब राजा बनाइलिए। कुरा हुन राजा त बनाए, तर गोप्य राखे। गोप्य कसरी राखे भने अब हल्ला नगर्ने भने माथिबाट ल्याउनु पऱ्यो नि राजा राष्ट्र। गोप्य राखे। गोप्य राखिसकेपछि चिना रहेछ उहाँसँग। त्यो चिना बोकेर हाम्रो पुर्खा कबुल थियो, जसले राजा भेट्छ त्यो काजी, जसले भेट्दैन त्यो मुख्य। अब काजीले राजा छोड्नु भएन, काजी भइयो।
थापाहरू त काजी भइगए।
अब मुख्य भएर गए। त्यहाँ त्यो दारे जैतम राजाका छोरीहरू उमेर पुगेर रहेछ, माने बिहा गर्ने कुरा आइसकेपछि लालायत भए उनीहरू। भइसकेपछि चिना छ के छ तपाईँहरूको चिना भने चिना ल्याएछ। हेर्दा ज्योतिले हेरे चिना राम्रो रहेछ, छोरी दिने भयो।
तुतासिंहलाई,
तुथासेनले छोरी दिने, तुथासेन होइन दारे जैतमले, तुथासेनले पो लिन गयो त्यो
त्यो त तुथासिंहलाई दारे जैतमले छोरी दिने भए।
छोरी दिने भए। अब छोरी त दिने भए, अब बिहा पनि भयो, छोरीलाई अराए। अब दुरानबाट जान जान्छन् नि, अब फर्किन नमान्नु है, विलाप गर्नु नमान्नु। किन यस्तो विलाप गरेर किन जान्नुहोस् त भनेर छोरीले सोध्ने बेला के खान जाने हो? त्यो 18 मौजा छ नि गजुल लगायत खुङ्री घोडा गाउँसम्म 18 मौजा दाइजोमा आएको
ए
कुरा बुझ्नु न। अब दाइजोमा आइसकेपछि है यसरी पछि राजा पछि पो बने, दाइजोमा आएको थियो। रुकुमकोटको राजाले जारे रहेछ, राजाले दाइजो ल्याए, छोरीले दाइजो ल्याएर आए।
छोरीसहित दाइजो दिएको।
त्यो दाइजो 18 मौजा नदिएसम्म जान्न खाने के खान जाने भनेर सिकाएछन् नि, जाली रहेछन् नि। राजा समेत बनाउन सिपालु भनेर रहेछन् नि उतिखेर पनि कुरा चाहिँ त्यो।
अनि हामी कसरी जोडियौँ त त्यहाँ? हामी सुवेदीहरू कसरी जोडियौँ त अब त्यहाँ
अब हामी सुवेदीहरू के भयो भनेपछि राजा राखेपछि बाहुन राख्नुपर्ने भयो। अब थापाहरू काजी भैया राजासित बस्ने, हाम्रो पुर्खा मुख्य भयो, गए। बाहुन खोज्दा सेपुङ जाँदाखेरि आज जा मान्दैन, ऊ भोलि जा भन्छ मान्दैन।
प्युठानमा
सेपुङबाट किन आओस् गजुल? 5-6 वर्षको बच्चाले जरक्क बगेर ल्याए हाम्रो पुर्खाले, चोरेर अपहरित तरिकाबाट ल्याए।
चोरेर,
अब ल्याइसकेपछि अरू सबै अरूले गर्ने, त्यो बाहुनले त्यो भात चलाउने र भात पस्केर खुवाउने मात्रै। अब बच्चाले के गर्छ 6-7 वर्षको बच्चाले?
मेरो पुर्खाले भनौँ न होइन।
हाम्रो पुर्खाले, तपाईँहरूको पुर्खाले कुरा भनौँ न,
अनि त्यसरी सुवेदी चाहिँ गजुलमा फैलाइदिनु भयो यहाँहरूले।
पहिले हाम्रो पुर्खाले फैलाए। पहिले तपाईँहरूको बाजेहरूले उहरूले पनि त्यही भन्थे, त्यो त हामीले त तपाईँहरूको पुर्खाले चोरेर ल्यायो भन्थे।
मैले पनि त्यही भन्ने भयो। अब
चोरेर ल्यायो भने
भनेपछि तपाईँ त राजभक्त पनि हुनुभयो, ब्राह्मण भक्त पनि हुनुभयो, तर तपाईँलाई मैले भने नि अघि बाहुन मगर भन्छन्, कट्टर हिन्दू बाहुनले भन्दा बढी हिन्दूको कुरा गर्छ, धर्मको कुरा गर्छ, यो त मगर विरोधी हो भनेर भन्छन् के।
मगरले कुरै बुझेन। सर्वप्रथम यो हिमवत खण्डमा बस्ने जात भनेको को? मगर। अरू जातका मान्छे थिएनन्। कुरा बुझ्नु। अब मैले भने होइन, योगी नरनाथजीले भनेको कुरा हो भने मगर को हो त, कसको छोरा हो, कसको नाति हो भन्दा महादेवका दुईटा श्रीमती थिए, एउटा पार्वती, पार्वती पुत्र गणेश, एउटा गङ्गा, गङ्गा पुत्र कुमार, जसलाई कार्तिकेय पनि भन्छन् नि, कुमार। तपाईँहरू कुमारका सन्तान हो भनेर योगीजीले भन्नुहुन्थ्यो।
महादेवको सन्तान पर्नुभयो नि त,
महादेवको सन्तान, महादेव पनि मान्छे त हो नि, तपाईँहरू कुमारको सन्तान हो योगीजीले भने। मैले भने आज सार्वजनिक रूपमा हुने हो, जाने हो,
फेरि गाली पाउनु हुने भयो तपाईँले, फेरि गाली पाउनु हुने भयो
फेरि फेरि गाली पाउने हो। होइन, गाली पाएर कुट्यो भने केही छैन। अब म त तपाईँको सिद्धान्तमा अधिक बरु
ज्यानजाला।
प्राण जाए वचन नजाए भन्ने छ नि एउटा, प्राण जाओस् वचन जानु
तपाईँले एउटा कुरा बोलिदिनु भएको थियो कि पहिला, ठकुरीहरू भनेका मगरका सन्तान हुन् भनेर बोलिदिनु भयो, त्यसैमा तपाईँलाई गाली गर्छन्।
हो त हो। तपाईँ कहाँबाट आउँछ भने ब्राह्मण, क्षेत्री, कामी, दमाई एउटा एउटा समूह, आर्यन समूह भयो।
आर्य आर्य
अरू चाहिँ के भने ठकुरी, मगर, थारू एउटा समूह।
अनि ठकुरी पहिले कि मगर पहिले त?
होइन, मगरै पहिले हो नि। किन ठकुरी भयो भनेपछि त तपाईँको ठकुरीलाई किन राजा बनायो भने आदिवासी जो हुन्छ त्यही हुन्छ राजा। संसारभरि देख्नु भएको छैन, नयाँ नयाँ मुलुकको मान्छे कोही राजा भएको छैन। त्यस कारणले मगरहरू आदिवासी भएर त्यही ठकुरी भएपछि अब तपाईँले किन होइन, तपाईँले जनै लाउनुहुन्न, उनीहरूले लाउँछन् भन्नुभएको थियो नि।
हो।
अब जनै राजा बनाएपछि जनै लगाइदिए, त्यो पनि अपराध गरिनन्।
तपाईँ लाउनुहुन्छ कि लाउनुहुन्न जनै?
म त लान्न।
किन लाउनुहुन्न त? अनि स्वामी प्रपन्नाचार्यले जनै लाउनुहुन्थ्यो, यहाँलाई पनि थाहा छ।
होइन, सुन्नुहोस् न, दुईवटा कुरा। जनै लाएपछि ओम भूर्भुवस्सो धीमहि भनेर पुग्दैन, कुरा बुझ्नु न। मन्त्र मात्रै गरेर पुग्दैन, नियमपूर्वक बस्नुपर्छ, निष्ठा हुनुपर्छ। गर्नुहुन्न, सुन्नुहुन्न। मैले एउटा तपाईँ जनै लाउने मान्छेले के भने भने जनै लाउनु भएको छ भनेर भने लाएको छु। त्यो जनै लगाएको छ भने बेलुकी त्यो खोपामा राख्नु, अनि बिहान स्नान गर्नु, मन्त्रयुक्त तरिकाबाट लाउनु, त्यो गर्ने भए त्यो यस्तो गरेर लाउनुहुन्न हो कि होइन? ल भन्नुहोस् त, त्यो त ब्रह्मचर्य व्रतको लागि लगाएको हो नि, जातको लागि लगाएको हो र? ब्रह्मचर्य व्रतको लागि लगाएको, त्यो बाहुन गराउन लगाएको र त्यो जनै
तपाईँलाई यति ज्ञान छ नि, यो ज्ञान कहाँबाट प्राप्त भयो तपाईँलाई?
सङ्गत, बाहुनहरूको सङ्गत,
तपाईँले बाहुन पुज्छु भन्नुभयो भने आज 21औँ शताब्दीमा आएर पनि म बाहुन पूजा गर्छु भन्दाखेरि तपाईँकै समुदायले तपाईँलाई गाली गर्छ के?
त्यही त गाह्रो पर्यो। अब मैले कसरी छोडु? मेरो जीवन पद्धति भयो, मेरो जीवन पद्धति भएको कुरा मैले कसरी छोड्छु?
के कारण बाहुनलाई पुज्नु पर्ने?
होइन, दुईवटा कुरा। बाहुनमा धेरै कुरा छन् नि। बाहुन पहिलो नम्बर त टाठा बाठा हुन्छन्, तिनीबाट केही कुरा पाइन्छ, त्यो कुरालाई आफूले सेयर गर्न पाइन्छ, सिक्न पाइन्छ, जान्न पाइन्छ। त्यस कारणले गर्दाखेरि बाहुनहरू निष्ठावान पनि हुन्छ। हुन त अब अरू काम गर्ने पनि होलान्, तर बाहुनहरू प्रायः छैन, त्यस्तो छैन। अहिले हाम्रो कानुन विधान छ नि, त्यो विधानमा भएको कुराहरूमा धेरै कुरा नगर्ने बाहुन छन्,
विधि विधान पालना नगर्ने, पालना गर्ने छन्।
पालना गर्ने के छैन, छन् नि अहिले पनि।
अनि धर्म पनि तपाईँ हिन्दू नै मान्नुहुन्छ होइन? बुद्धिस्टका कुरा गर्छन् त यहाँ त
बुद्ध त धेरै पछिको कुरा भयो नि, त्यो त प्राचीन हो नि उता धर्म त। हिन्दू धर्म भनेको त हिमवतबाट हिन्दू शब्द भएको, त्यो सिन्धबाट हिन्दू भएको होइन। भन्न त सिन्धबाट हिन्दू भएको भन्छन्, तर होइन, हिमवतबाट हिन्दू भएको
भन्छन्। अनि बुद्ध र हिन्दूको सम्बन्ध के? जस्तो रोल्पातिरकै मगरहरू पनि बुद्ध धर्म मान्ने,
होइन। धेरै पछिको कुरा भयो। अब बुद्ध त अब लाख हजारौँ वर्षपछिको कुरा भयो बुद्ध त।
तर आज जनजातिहरूले मगरहरूले बुद्ध धर्म मान्ने, हिन्दू, तपाईँ त दसैँ तिहार मान्नुहुन्छ, हिन्दूसँगका सबै चाडबाड मान्नुहुन्छ होइन? त्यही भएर तपाईँलाई चाहिँ बाहुन मगर भन्छन् क्या।
जे जे भन्ने अब मैले छोड्न सक्दिनँ। मेरो बाउबाजेको पाला, जुजु बराजुको पालादेखि हो दुर्गा पूजा गर्ने, दसैँमा पूजा गर्ने, बलि दिने इत्यादि कुरा। हाम्रो त देवीको मन्दिर छ, पूजा छ। त्यो गजुलको जुन ऊ छ नि, होइन, देवीथान, माइको थान, माइथान भनिन्छ।
दरबार, माइकथान, माइकथान।
त्योभन्दा पहिले त मिजिङमा पो आउँथ्यो राजा पनि।
ए
त्यस कारणले मिजिङका अलिकति बदमासी गरेछन्। राजाको बोली हान्नुभन्दा पहिले बेर राति सुकाएछन्। अनि राजाले त्यो बोली गरेर देखे, अब म हान्न भनेर पहिले मिजिङ आउट।
ए अब राजाकै कुरा गर्दा नि, अब अहिलेको राजाको कुरा गरौँ न त। अघि यहाँले भन्नुभयो राजा नभएको देश, नदी नभएको देश, वैद्य नभएको देशमा बस्न हुन्न भन्नुभयो यहाँ। अब अहिले राजा पनि हुनुहुन्न, भ्रष्टाचार पनि राजा नभएकै कारण यति धेरै मौलायो भन्नुभयो। के राजा फर्किने सम्भावना देख्नुहुन्छ? यहाँको पार्टीले
अब राजा फर्किने नफर्किने त्योसम्म म सक्दै जान्दिनँ।
तर के भने राज संस्था हुनुपर्छ, हुनुपर्थ्यो,
हुनु पर्थ्यो भनेपछि कसरी हट्यो त?
हुनुपर्थ्यो भने पहिलो कुरा भयो, अहिले हुनुपर्छ, राजा हुनुपर्छ, राजा हुन्छ।
हुनुपर्छ,
जुन देशमा राजा छैन त्यो देशमा नबस्नु, जुन ठाउँमा नदी छैन त्यो ठाउँमा नबस्नु, जुन ठाउँमा वैद्य छैन त्यो ठाउँमा नबस्नु।
वैद्य छैन, अब कसरी फर्काउने त राजा?
मलाई त फर्किन्छ जस्तो लाग्छ कुनै दिन।
ज्ञानेन्द्रै फर्किन्छन्?
होइन, व्यक्तिसँग म सरोकार छैन, संस्था हो, फर्किन्छ जस्तो लाग्छ।
राप्रपाले
म अहिले पनि राजाको ऊ फोटो राखेर बसेको छु, पारि हेर्नुहोस् न,
यो रानी राजा रानीको फोटो रहेछ होइन,
बिहाको
वीरेन्द्र र ऐश्वर्या।
बिहाको
अहिले पनि राजा फर्किने, खै ज्ञानेन्द्रको राख्नु भएको छैन।
छ, बाँच छ
तर यहाँ बेला बेलामा यहाँ केही दिन अगाडि यहाँ बोल्नुभयो, बेबी किङका कुरा पनि गर्छन्। यो बेबी किङ भने सूर्यबहादुर थापाले पहिलोपटक भन्नुभयो भन्ने कुरा पनि यहाँले कतै बोलेको कुरा सुन्ने, के हो खास बेबी किङ?
होइन। कुराकानी के भनेपछि हिन्दू राजा भएपछि नेपालभित्र मात्रै सीमित भएन, उहाँसम्म पनि पुग्यो, उनको पनि राजा भए। कुरा भन्नु न, धर्मको आधारबाट मान्दा उनको राजा भए। यो दरबार हत्याकाण्ड भइसकेपछि एउटा प्रस्ताव गरे, बेबी किङ राजा ज्ञानेन्द्रको नाति, नातिको नाम के हो? हृदयेन्द्र।
हृदयेन्द्र
त्यो कुरा कसले भन्यो तसित भनेपछि सूर्यबाबुजीले। सूर्यबाबुजी अलिक पछि आउनुभयो म गएको बेलामा। कहाँ जानुभएको छ? यस्तो यस्तो कुरा उठे आएको थियो, गएको बेबी किङको कुरा आयो भन्दाखेरि त्यो कुरा मान्नु भएन।
मान भएन,
अहिलेकाले त्यहाँनिर
मानेनन्।
त्यही भन्नुभयो सूर्यबाबुजीले।
दरबारमा गएपछि
दरबारबाट फर्केर मसित भने। त्यस कारणले गर्दाखेरि राजा हुनुपर्छ भन्ने कुरा त म अहिले पनि छु। नत्र राजाको अवशेष किन बोकेर बस्थेँ म घरमा? राजा हुनुपर्छ।
राजा हुनुपर्छ, बाहुन पुज्नुपर्छ,
बाहुन त स्वतः भइयो अरे।
अनि हिन्दू धर्म पनि हुनुपर्छ। यी सबै कुरा यहाँले चाहिँ आफ्नो समुदायभन्दा उल्टो भनिरहनु भएको छ के।
यो हिन्दू भन्ने होइन कि हिमवतबाट हिन्दू भएको हो, सिन्धबाट हिन्दू भएको हो भन्छन् नि, त्यो होइन, त्यो भ्रममा नपरोस् है। हिमवतबाट हिन्दू भएको।
आज 87 वर्ष हुनुभयो, राजाको फोटो समाएरै बस्नु भएको छ 87 वर्षको उमेरमा पनि। राजा फर्किन्छन् भन्ने, राज संस्था फर्किन्छन् भन्ने, यहाँ जीवित रहँदै राज संस्था फर्किन्छन् भन्ने आशा यहाँलाई?
राष्ट्र त्यो कुरा चाहिँ थाहा छैन। म त आजै फर्किए हुन्थ्यो भन्छु। कुरा म जीवित हुन्छु म हुन्छु थाहा छैन, तर राजसंस्था रहनुपर्छ, हुनुपर्छ।
किन यति धेरै अगाध विश्वास यहाँको राज संस्थाप्रति? पटक पटक मन्त्री बनाएको हिजोको
हेर, होइन होइन, मन्त्री भएर होइन, किन भन्नुहुन्छ भने हाम्रो संस्कार राजा मान्ने, ब्राह्मणलाई पुज्ने कुरा भन्नु, कन्यालाई मान्ने, आदरणीय व्यक्तित्वलाई मान्ने, त्यो त राजा त भइयो, त्यो अर्कै कुरा हो त्यो त।
कथम कदाचित राज संस्था फर्केन छ भने के देख्नुहुन्छ देशको अवस्था? यति लामो अनुभव बटुल्नु भएको छ यहाँ,
अब दुईवटा कुरा के छ भनेपछि फर्के राम्रो, धेरै राम्रो, अलिअलि मात्र होइन। फर्किन भने अब के, म त 87 वर्ष भएँ नि।
के लाग्छ त ती दिनहरू फर्किँदा? त्यो संसदमा तपाईँले बोलेका, संसदभित्र तपाईँले सम्बोधन गरेका कुरा आज पनि संसद चलिरहेको हुन्छ। आज त हेर्नुहोस् त, कोहीलाई भ्रष्टाचारी भनेको छ, कोहीलाई के भनेको छ, के अवरुद्ध गरेको छ। हिजो तपाईँ हुँदाखेरिको संसद र आजको संसद देख्दा के लाग्छ?
होइन, मलाई दुःख लाग्छ। मैले पञ्चायतकाल पनि देखेँ, बहुदल काल पनि देखेँ, 7वटा प्रधानमन्त्रीसँग बसेर काम पनि गरेँ, कुरा गऱ्यो भने राजाको उसको समेतमा पनि बसेँ।
गणतन्त्र पनि देख्नुभयो।
तर के भनेपछि राजनीतिमा सबैभन्दा दुश्मन के हो, को हो त्यो? भ्रष्टाचार। राजनीतिको दुश्मन राजनीति व्यक्तिको व्यक्तित्वको दुश्मन भने भ्रष्टाचारबाट टाढा हुन सकेन भने अहिले नहोला, इतिहासले माफी गर्दैन,
सजाय भोग्नै पर्छ, हिसाब किताब तिर्नै पर्छ।
क्लियर तिर्नै पर्छ, नतिरे सुख।
समाचार हेर्नुहुन्छ आजभोलि टिभीमा, रेडियोमा सुन्नुहुन्छ?
टिभी सिभी त मैले हेरेन, रेडियो र अखबार हेर्छु, पुगिन्छ,
टिभी किन हेर्नुहुन्न त?
हेरेर जान लाग्दैन।
यसो राजनीति गर्न पाए हुन्थ्यो भन्ने लाग्दैन? यो एकछिन तपाईँको खुट्टा दुख्ने।
होइन, अब मैले त मन्साइसकेँ, अब मलाई कुनै पद प्रतिष्ठा चाहिँदैन। मैले भोग्नेसम्म भोगेँ, सबै कुरा गरेँ, मैले आफूले गर्ने कुरा पनि गरेँ, सबै गरेँ। अब राष्ट्रभरिको अब मौका पनि पाएँ, बाटो घाटो इत्यादि कुराहरूदेखि लिएर स्कुल कलेज खोले जम्मै कुरा गरेँ, सबै गरेँ। के गर्ने बाँकी छैन, मैले गर्ने बाँकी छैन। अब अर्को पिँढीले गर्नु पर्यो नि, उसले गर्छ, मैले गरिसकेँ।
तपाईँ मन्त्री हुँदा रोल्पामा एयरपोर्ट बन्यो बडाचौरमा, अहिले त्यो घाँसे मैदान भएको छ। फेरि अहिलेका अर्थमन्त्रीले रोल्पाको त्यो विमानस्थललाई चाहिँ सञ्चालनमा ल्याउने भनेर बजेटमा पनि पढ्नुभयो, अब त्यो फेरि गर्ने भन्दैछन् कि?
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो त तपाईँको ऊ भइयो। अब मैले नगरे वर्तमानले नगर्नु होला, अर्कोले गर्छ, भोलि गएर चाहिन्छ। एयरपोर्ट बन्छ, त्यो एयरपोर्टमा कोहीले मोकै छर्न जान्न, कुरा भन्नु न,
तर कस्तो अपायक ठाउँमा बनाउनु भएछ के?
कहाँ बनाउनु त्यो? ल भन्नुहोस्, यहाँदेखि किन बनाइदिनुहोस् भनेर भन्नुहोस्। लिबाङमा बन्छ, गजुलमा बन्छ, मिजिङमा बन्छ,
माथि सातो बाटोभन्दा माथि गोगनपानीमा बन्थ्यो अरे नि त, हललेमा
होइन भन्न।
बन्दैन थियो र त्यहाँ।
दुईवटा कुरा हुन्छ। हलले भने यस्तो टापुमा होइन, त्यो हावाको ब्यालेन्स पनि राख्नुपर्छ एयरपोर्टलाई, नत्र उल्टिहाल्छ नि भन्थ्यो।
हो, तल आफूले सजिलो भयो भनेर बनाउनु पऱ्यो के, त्यो आरोप लाग्छ।
होइन, त्यसको लागि भन्न, जो भन्नेले भन्न दिनुहोस्, जे जे भन्छन् भन्छु, सहेर बस्छु। अब मेरै गाउँमा बाटो गयो,
त्यो पनि तपाईँले गलत नक्सा लग्नु पऱ्यो,
यहाँ सुन्नुहोस् न, बाटो गयो। यो बालाराम भन्ने मान्छे यहाँ किन जन्म हो, यो आएर हाम्रो बाटो बनायो, यहाँ बाटो बनाउँदाखेरि जग्गा गयो भनेर
गाली गर्थे।
गाली गरे मिजिङको मान्छेले। अनि बाहिरको मान्छेले के भन्यो भने बालारामले उसको गाउँबाट बाटो लगायो भने। अब भन्नुहोस्, अब म कहाँ बस्ने? म गाउँकाले बालाराम भन्ने किन यहाँ जन्म हो, यो जन्मिया हुनाले यहाँ बाटो आयो, अब यो उसको हाम्रो जग्गा गयो भन्ने। अब बाहिरकाले बालारामले उसको गाउँबाट बाटो लगायो भन्ने। अब त्यो बाटोको कुरा पनि म तपाईँलाई प्रश्न भनिदिन्छु आज।
हस्,
जिल्ला सभाले एउटा निर्णय गरे रहेछ, मेरो अनुपस्थितिमा भिङ्ग्रीसम्म बाटो गयो नि के अरे चकचकेसम्म, त्यो गएपछि त्यहाँ बाटोमा आयो, त्यहाँबाट ल्याउने भनेर निर्णय गरेको छ जिल्ला सभाले। त्यो अब जिल्लाले अब गाउँले अब चुनाव लड्ने बेलामा त बालारामले उसको गाउँबाट बाटो लगायो जम्मै गएको, त्यो खोजे, त्यो जिल्ला सभाले निर्णय गरे फोटोकपी गरेर बाँड्ने, बालारामले गरे कि अरूले गरे, मेरो उसको उपस्थिति पनि छैन त्यति बेला कुरा भयो।
बालारामले लयो आफ्नोबाट भनेर। तर त्यो बाटो नि कहाँबाट जान गयो भए ठिक हुन्थ्यो भन्छन् भने नि, भन्छन् क्या अहिले टक्क सुलीचौरबाट पारि लकस मारे छ नि, लकस मारे क्या भन् भने, त्यहाँबाट निस्केर लिबाङ गयो भए त्यो बाटो घुम्न पर्थेन। बालारामको घर मिजिङ, अनि घुमाउँदै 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 नागबेली बनाएर लिबाङ पुग्यो।
अब भन्नेले के भन्छ, त्यो जिल्ला सभाको निर्णय गरे म छैन, त्यो फोटोकपी
तपाईँ हुनु परेन नि, मन्त्रीले दबाब दिएपछि त त्यहाँ हुनै परेन नि।
होइन त्यो फोटोकपी भेटाए, त्यही फोटोकपी बाँड्ने चुनावको बेलामा कुरा फोटोकपी गराएर देख्यौ। सबैभन्दा कसले भने हाम्रो बमकुमारी बहिनी छ नि र पूर्णबहादुरले के गर्ने, त्यो पूर्णबहादुरको पनि उपस्थित रहेछ त्यहाँ त। देख, गर्ने बेला आफूले गर्ने, बालारामको टाउकोमा हालेको झन् उल्टो पर्यो।
बालाराम घरती मगरले जम्मै गर्नुभयो, अर्को आफ्नो मुनिको नेतै जन्माउन सक्नु भएन रोल्पामा भन्ने आरोप लाग्छ तपाईँलाई। को त खै राप्रपाको तपाईँले कसलाई बनाउनु भयो त त्यहाँ?
हुँदैन, नेता बनाएर बन्दैन। उसलाई दुईटा कुरा छ, दैवी शक्ति पनि हुनुपर्छ, उसले पनि गर्नुपर्छ। रातभरि जाँड खाने, बालाराम गुईको छोरी बुहारीसित कहीँ बसेको थियो भने थाहा पाउनु भएको छ, सुन्नु भएको छ, देख्नु पनि भएको, कसैले देखे पनि छैन।
छैन।
कसैको छोरी बुहारीको नजिक गइनँ म, किन गइनँ, कसले जान्नु दिएन। म भन्छु परमात्माले जान्दिएँ, नजा बदनाम हुन्छ।
नेता हुन सजिलो छैन,
धेरै कुरा त्याग्नुपर्छ। गुलियो पनि खाम, अमिलो पनि खाम, पिरो पनि खाम, जम्मै खाम भनेर हुँदैन,
एउटा चिज खानु पर्यो।
धेरै त्याग्नुपर्छ। अब म नेता बने कि बन्ने मलाई त्यो कुरा थाहा छैन। जे होस् रोल्पाको प्रतिनिधित्व गरेँ, 30 वर्ष पञ्चायतकालमा, 9 वर्ष बहुदलकालमा, 39 वर्ष प्रतिनिधित्व गरेँ। त्यही हो जयस।
अरू केही छ भन्नु?
मेरो केही भन्नु छ, तपाईँले सोध्नुहोस् न, अरू के छ?
अर्को पटक आउँछु, फेरि अर्को पटक आउँछु।
ल ल हो कि होइन भन्नुहोस् न।
मैले त गर्व गर्छु, जहाँ जान्छु बालाराम घरती मगरको नाम लिन्छन्, रोल्पा घर भन्दा बित्तिकै। उहाँ स्वच्छ छविको, कहिले भ्रष्टाचार गर्नु भएन, कहिले के कसैमा विवादमा तानिनु भएन, कसैलाई पनि उहाँले चित्त दुखाउने काम गर्नु भएन जीवनमा। तर मेरै दाजुभाइले भन्छन् कि रेखबहादुर सुवेदीलाई टिकट दिनु भएन र राजनीतिबाट बर्बाद पार्नुभयो पनि भन्छन् फेरि।
होइन, खडानन्दजीले भन्नुभएको कुरा मैले भनेको रहेँ। अब त्यो कुरा भन्न हुने कि नहुने, अरू कसैबाट हुन्न, तपाईँबाट मात्र हुन्छ भन्नु।
ए
उहाँलाई पनि यसो औँला हुन्न, सक्दैन, तपाईँले नै गर्ने हो। उहाँको छोरा गएर दाङमा चुनाव हुने बेला कैलाश गएको, मेरो पछि पछि पठाउनु भयो उहाँले। मैले चिनेको थिइनँ कसैले पनि, उहाँले परिचय गर्नु कैलाशलाई। अहिले भालुबाङमा छ नि कैलाश, होइन खनिजले पठाउनु उहाँको उत्तराधिकारी
भनेपछि यहाँको केही गुनासो पनि छैन कसैप्रति,
छैन।
खुसी नै हुनुहुन्छ, आफूले गरेका काममा सन्तुष्ट हुनुहुन्छ।
खुसी छु म, सन्तोष छु, जे गरेँ सन्तोष।
केही नगरे भए यो सही नगरे भए हुन्थ्यो अथवा यहाँनिर यस्तो गरे भए हुने रहेछ भन्ने केही छ?
छैन, केही बिग्रिएको छैन।
रोल्पाको एयरपोर्ट सञ्चालन भयो भने जानुहुन्छ एकचोटि प्लेन चढेर?
के संसार होला अहिले ल हुन्छ, समय आउँछ हुन्छ। ल ल ल ल ल
हस्, यहाँको स्वास्थ्य ज्योतिषले भनेअनुसार साउन महिनामा आउँदाखेरि खुट्टो चाहिँ पर्फेक्ट होस्।
ल धन्यवाद।
यहाँलाई हार्दिक धन्यवाद छ है।
हस् हवस्, धन्यवाद।